तारेभिर काठमाडौँ उपत्यकालाई चारैतिरबाट घेरिएका डाँडाहरूमध्ये उत्तरतिर रहेको रमणीय स्थल। प्राकृतिक सुन्दरता अनि परम्परागत तामाङ बस्ती रहेको तारेभिर गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 मा पर्दछ। शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने तारेभिर आजभोलि आन्तरिक पर्यटकहरूको पहिलो रोजाइ बनेको छ। काठमाडौँको गोकर्णबाट मोटरबाट पुग्न सकिने, पैदल यात्रा रुचाउनेहरूको लागि बुढानीलकण्ठ नगरपालिकाको जगडोलबाट जान सकिने अनि बुढानीलकण्ठ तथा चुनिखेलबाट पनि मोटरबाट पुग्न सकिने तारेभिर त्यहाँको मौलिक परिकार तथा प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। तारेभिरमा आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने उद्देश्यले विक्रम सम्वत 2071 सालदेखि प्रत्येक वर्ष माघ 1 गते तारेभिर महोत्सव गर्दै घिउचाकु दिवस समेत मनाइँदै आइएको छ। सो महोत्सवमा साहित्यिक सम्मेलन, तस्बिर प्रदर्शनी, स्थानीय उत्पादन, तामाङ जातिको खाना, सामान र वेशभूषा प्रदर्शनी समेत गर्ने गरिन्छ। तारेभिर प्राकृतिक सौन्दर्य, वन्यजन्तु तथा चराहरूको वासस्थान पनि हो। संरक्षित क्षेत्र भएकाले बाक्लो जङ्गलले ढाकिएको र कुनै थुम्कोमा बसेर दक्षिणतिर हेर्दा काठमाडौँ उपत्यकाको दृश्यावलोकन गर्न सक्ने यो क्षेत्र प्राकृतिक भ्यू टावर पनि हो। तर तारेभिरको वातावरण संरक्षण अहिले चुनौतीको विषय बन्दै गएको छ। त्यहाँ जाने आगन्तुकहरूले गरेका फोहोरहरूले वातावरण बिगार्दै गएको छ। जताततै रक्सी र बियरका बोतल अनि चाउचाउका खोलले तारेभिरको रौनक हराउँदै प्रदूषित स्थल त बन्ने होइन भन्ने चिन्ता बढेको छ। काठमाडौँ उपत्यकाभित्रको सहरी वातावरणले कुसमुकुस भएकाहरूका लागि तारेभिर नजिकैको सस्तो गन्तव्य पनि भएकाले यहाँ आउनेहरूको सङ्ख्या दैनिक बढिरहेको छ। यसले स्थानीयहरूको आय आर्जन त बढाएको छ, सँगै प्रदूषण पनि बढाएकाले सम्बन्धित निकायले बेलैमा फोहोर व्यवस्थापनमा उचित कदम चाल्नु आवश्यक छ। तारेभिरको प्रचार प्रसार हुनुपर्ने जति भने भनेको छैन अनि यहाँ पर्यटकका लागि बन्नुपर्ने प्राकृतिक पूर्वाधारहरूको पनि अभाव छ। त्यही पनि आजभोलि धमाधम व्यक्तिगत रूपमा रिसोर्टहरू खुल्दै गएकाले अर्को चिन्ता पनि थपिएको छ। कतिलाई यसले खुसी पनि देला। चिन्ताको विषय के हो भने कतै रिसोर्टहरूले त्यहाँको मौलिकता हराउँदै लैजाने त होइन भन्ने चिन्ता छ। तसर्थ पनि अहिलेबाटै यसको मौलिकता, प्राकृतिक वातावरण अनि वन्यजन्तु र चराहरूको वासस्थानलाई सुरक्षित राख्न प्रदूषण नियन्त्रण र फोहोर मैला व्यवस्थापन हो भने गम्भीर हुनै पर्दछ। शिवपुरी जलाधार संरक्षण क्षेत्र भएको हुनाले तारेभिर पानीको मुख्य स्रोत पनि हो। यहीँबाट गोकर्णेश्वर नगरपालिकाको वडा नम्बर 3 अन्तर्गत सुन्ताखान, बालुवा लगायतका क्षेत्रहरूमा खानेपानी आपूर्ति भइरहेको छ भने बागमतीको मुहान तारेभिरभन्दा केही माथि शिवपुरीमा बागद्वार पर्दछ। त्यसैगरी स्यालमती, रुद्रमती लगायतका खोलाहरूको उद्गम पनि तारेभिर नै हो। तारेभिरको संरक्षण केवल पर्यटनका लागि मात्र नभएर उपत्यकाको जलवायु सन्तुलनको लागि पनि अति महत्त्वपूर्ण छ। त्यसैले यहाँ पर्यटकको आगमन स्वागतयोग्य कदम भए पनि सँगसँगै वातावरण संरक्षण अर्को महत्त्वपूर्ण पाटो रहेको छ। यसतर्फ सबैले ध्यान दिनुपर्छ। तैपनि एकपटक तारेभिर पनि पुग्नै पर्छ। सहरको उकुसमुकुसतालाई चिरेर शीतल रमणीय हरियालीमा रमाउन पाउनु अनि तामाङहरूले बनाएको आफ्नै परिकार, घरेलु परिकारमा खुसी साथ बाँडीचुँडी खानु, साथीभाइसँग रमाउनु यसको विशेष महत्त्व हो। एकपटक तारेभिर भ्रमण गरौँ, आन्तरिक पर्यटनलाई प्रवर्धन गरौँ।